अगाडि आफ्नो कुरा राख्न डर लाग्छ। उद्घोषण तालिम दिनु, विभिन्न सिपमूलक तालिमहरूको व्यवस्था गरेर आयोजना गरेर दिनु न भनेर पटक पटक मौखिक निवेदन आदरणीय दिदी निर्मला दिदीलाई निवेदन गरिराख्नु भएको थियो। हाम्रो इच्छा हुँदा हुँदै पनि विभिन्न दिदीबहिनीका इच्छाहरूलाई हामीले साइडमा राखेर केही कार्यक्रम पनि इच्छा हुँदा हुँदा पनि आर्थिक अभावको कारण गर्न सकेनौँ। आज दिदीबहिनीहरूले पटक पटक भनिराख्दा निर्मला दिदीले नगर महिला सङ्घको अध्यक्ष निर्मला दिदीले आत्मसात गर्दै दिदीबहिनीहरूलाई जति सक्छु जस्तो सक्छु सिप ममा छ, आर्थिक सहयोग पनि मेरो व्यक्तिगत रूपबाट गरेर सानो कार्यक्रमबाट सुरुवात गर्छु। पछि पछि अरू दिदीबहिनीहरू, दाजुभाइहरू र हाम्रो नेपाली काङ्ग्रेसले सहयोग गरेको खण्डमा अरू अरू कार्यक्रमहरू पनि अगाडि बढाएर हाम्रा दिदीबहिनीहरू धेरै भित्रै चुलो चौको अनि परिवार छोराछोरी।
कार्यक्रम यो चाहिँ एकदम घरायसी, एकदम काम पर्ने, एकदम काम यो एकदम भरपर्दो चिज भएको हुनाले चाहिँ यो चाहिँ एकदम राम्रो कार्यक्रम ल्याउनु भएको छ हाम्रो दिदीले। यो कार्यक्रममा चाहिँ 5 दिनको मात्रै नभएर हामीले चाहिँ यो 5 दिनलाई चाहिँ हामीले एकदमै जीवनभर 5 दिन सिकेर हामीले चाहिँ जीवनभर नै हामीले यसलाई सदुपयोग गर्ने सिक्नुपर्छ। यसलाई चाहिँ 5 दिनको लागि रोटी मात्रै नभएर हामीले चाहिँ यसलाई चाहिँ एकदम जीवनभर चाहिँ सम्झिने एउटा हाम्रो पढिआएको खण्डमा चाहिँ हामीले रोटीबाट नै हामीले केही आफ्नो जीविका उपार्जन गर्न सक्नुपर्छ।
धेरै कमी कमजोरीहरू छ, जस्तो यहाँ अहिले एउटा धुप बनाउनु भएको छ। अहिलेको समयअनुसार अहिले हाम्रो अगरबत्ती भन्दा नै धुप बढी चलेको छ। त्यो धुप बनाउनु पनि हामीलाई आउँदैन। त्यस कारणले मैले अध्यक्षज्यूलाई अनुरोध गर्दै यो सेलरोटीको तालिम सकिए लगतै केही समय पछाडि फेरि हामीलाई यो धुप बनाउने तालिम पनि दिनुहुन्छ भन्ने मैले आशा गरेँ।
शुभकामना व्यक्त गर्दै यो कार्यक्रम पनि मैले अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम आफैमा फलदायी छ, समय सान्दर्भिक छ र हरेक महिलाहरूको लागि असल सक्षम र क्षमतावान महिलाहरू असल गृहिणी बन्नको लागि पनि यो उपयोगी छ। र यो तालिम जुन आयोजना गर्नुभयो महिला सङ्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महिला भन्दा बित्तिकै हामी पहिला छोरी भएर जन्म्यौँ, छोरी भएर जन्मिँदो हुर्काउने बेलामा अर्काको घरमा नजाने बेलासम्म हामी छोरी थियौँ, बिहा गरेपछि हामी महिला भयौँ। त्यो महिला भएर त्यो घरमा जिम्मेवारी वहन गर्नको लागि कति जिम्मेवारी वहन छ हेर्नुहोस्। त्यस कारणले त्यो महिला भएर जिम्मेवारी वहन गर्दाखेरि बिहान उठेदेखि साँझ सुत्ने बेलासम्मको हाम्रो समयको हिसाब गरौँ, हाम्रो सिपको हिसाब गरौँ, हाम्रो त्यो घरको लगावको हिसाब गरौँ, हामी त्यो घरमा हाम्रो रोल कति प्रकारको हुन्छ भन्ने कुरालाई हिसाब गरौँ। नगन्य छ महिलाहरूमा यति असीम शक्ति, यति असीम सहन शक्ति, यति त्यो एउटा देवादी देवी महादेवीको रूपमा महिलाहरूको ठाउँ छ। त्यो स्थानलाई पनि हामी अझै रूपान्तरण छैन, किनभने पैसा कमाउने काम भएन। त्यस कारणले हामीलाई आय स्तरमा रूपान्तरण जबसम्म गरिन्न तबसम्म हाम्रो मूल्याङ्कन हुँदैन, गिन्ती पनि हुँदैन। जब आयमा हाम्रो आफ्नो आय स्तर वृद्धि हुँदैन तबसम्म समाजमा पनि हाम्रो मूल्याङ्कन हुन्न। समाजको लागि पनि पछाडि परिने, घर परिवारमा पनि हेलाको दृष्टिले हेरिने र राजनीतिक क्षेत्रमा हेर्ने भने पैसाको मूल्य भएन भने त्यो महिलाहरूले ठाउँै छैन। हामी राजनीति गर्न पनि पैसा चाहिन्छ, आत्मनिर्भर बन्न पर्यो। हामी परनिर्भर भयो भने कहिले पनि हामीलाई कसैले पनि साथ दिनेवाला छैन। हामी आफैमा त्यो शक्ति आफैमा उजागर गर्नको लागि महिलामा सिप पनि चाहिन्छ, ज्ञान चाहिन्छ, सिप चाहिन्छ, योग्यता त पढ्न त नपढे पनि केही फरक पर्दैन, दिनचर्या गुजार्ने हो। कुनै पनि
जम्मा भइदिनु भयो, त्यसको लागि दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ मेरो सिप चाहिँ तपाईँहरूलाई सिकाएर भोलि हजुरहरूले चाहिँ यो सिप सिकेर भोलि सिकेर म फल्नासँग यसरी रोटीको ट्रेनिङ लिएको थिएँ, उहाँसँगबाट सिकेर हामीले चाहिँ यो घरको चाहिँ हामीले श्रीमानको मात्रै आधारमा नबसिकन हामी चाहिँ आफ्नो आत्मनिर्भरको लागि के गर्नुपर्छ, रोटी सिकेर बजारमा तपाईँहरूले व्यापार गर्न पनि सक्नुहुन्छ। स्वयं म आफै पोखरा यहाँबाट म्याग्दीबाट पोखरा गएर भाटभटेनीमा मैले चाहिँ दिनको 600 पिस रोटी सेल गरेको महिला पनि हुँ म। मसँग रोटीको मात्रै परिकार होइन, मसँग हरेक अचारहरूको परिकारहरू, धुपको परिकारहरू, मासुको अचारको परिकार सबै मसँग तपाईँहरूलाई दिन सक्ने क्षमता छ मसँग।
तैपनि यहाँ के भएछ भने जुन क्षमता छ उहाँलाई चाहिँ यो बजारमा खोजी छैन के, यसरी बुझिदिनु होला। यो समाजमा खोजी छैन, जुन खोजी नभएको नै त्यो तपाईँहरू पछि पर्ने कुरा हो। यो हामीले खोजी गऱ्यौँ भने ल न दिदी यसो गरौँ भन्नुभयो भने तपाईँहरूले म नदिन सक्ने पनि छैन होइन। तपाईँहरू आफै खुसी भएर ल हामीले यसो गर्छौँ, तपाईँले यसो गरिदिनुहोस् दिदी, हामी चाहिँ तपाईँसँगबाट सिक्न इच्छुक छौँ भन्ने बहिनीहरू धेरै थिए, तर आज आउनुभएको छैन उहाँहरू होइन। हामीलाई पनि सिकाइदिनु न, हामीलाई पनि सिकाइदिनु, तपाईँले रोटी पोल्न जान्नुभएछ भन्नुहुन्थ्यो। आज चाहिँ धेरै दिदी बहिनीहरू आउनुभएको छैन आफ्नो आफ्नो कार्यव्यस्तताले। छोराछोरीले बुहारीले पनि सिक्छन्, हामीले सिक्यौँ भने। मेरो दुईजना बुहारी छ, मेरो दुईजना बुहारी म नभए पनि उनीहरूले मजाले रोटी पोलेर उनीहरूले जीविका चलाउन सक्छन्। उनीहरूले अहिले रेस्टुरेन्ट चलाउँछन्। मैले चाहिँ 17 वर्षको बुहारीहरू ल्याएको, बच्चाहरू ल्याएर आज उनीहरूलाई काम सिकाएर मभन्दा खप्पिस बनाएको छु मैले बुहारीहरूलाई। तपाईँहरूले सिक्नुभयो भने भोलि तपाईँहरूको बुहारीले पनि ओहो मेरो सासूले यस्तो गर्नुहुन्थ्यो, यस्तो गर्नुपर्छ भन्छ। अहिले मेरो बुहारीहरूलाई के पनि भन्नु पर्दैन, ऊ आफै आफै खप्पिस छन् उनीहरू, ऊ आफै काम गर्छन्, आफै कमाउँछन्, आफै रमाउँछन्। त्यो हुनु पर्यो। हामी महिलामा आत्मनिर्भर भनेकै हामी आफै कमायो भने हामी आफै आत्मनिर्भर गर्न सकिन्छ। त्यही राखिदिनु त्यो टाइम बसाल्ने।
आत्मनिर्भर बन्ने हो, सबैलाई भन्ने हो, रोटी हाली आत्मनिर्भर बन्ने हो।
भन्नु हो चाहना, लिनु हो चाहना, दिदी बहिनी दाई सबैलाई सूचना, लिनु हो चाहना, दिदी बहिनी दाई सबैलाई सूचना।
रोटी अगाडि बढ्दैमा माइत जाँदा दाइ स्याउ किन्न पर्दैन। काम गरेछ रोटीले नलाइदेऊ गोटीले, स्याउ केराको दाइ काम गर्छ रोटीले, नलाइदेऊ गोटीले, स्याउ केराको दाइ काम गर्छ रोटीले।
मङ्गला सिंह।
आउनेछ पैसाको पिठो रोटी हाल्नु दाइ मकैको पिठो, पैसाको पिठो रोटी हाल्नु दाइ मकैको पिठो।
खै बाबा अलि टाढा टाढा बस्नु पाए कान्छुहरू।
उहाँलाई भनिदिए त होला।
चामल बनाउने कुरो गर्दै गर्नु क्या।
है दिदीबहिनीहरू, यो रोटी कसरी बन्छ भन्ने तरिका म बताउँदैछु। यो चामल अघिल्लो दिन भोलि रोटी हाल्नु छ भने अघिल्लो दिन नै चामल भिजाउनुहोस्। तपाईँहरूलाई कति चाहिन्छ, कति अर्डर छ, कति खानुपर्छ घरमा होइन, त्यो अनुसारले आफै अड्कल गरेर भिजाउनुहोस्। अघिल्लो दिन भिजाउनुहोस्। भिजाएपछि चामल या कसै मिक्सर छ भने मिक्सरमा पिस्नु, छैन भने मिलमा पिस्नुहोस्। मिलमा पिसेर ल्याएर अलिक खसुरो मसिनो दुई भाग बनाएर चिसो पारेर अनि बल्ल मिच्नुहोस्। अनि मिक्सरमा घिउ फिटे पनि हुन्छ, मिक्सरमा घिउ फिट्नु भए पनि हुन्छ, हातले फिटे पनि हुन्छ। हामीले पहिला पहिला हातले फिट्ने थियौँ, अहिले धेरै प्रकारको सुविधाहरू आएको छ। मिक्सरले फिट्ने सुविधा पनि छ, ह्यान्ड मिक्सर पनि छ होइन। त्यसले मिचेर
एक पाथी चामल बराबर चिनी घिउ कति हाल्नुपर्छ भनिदिनुहोस् त फेरि।
त्यो भन्दैछु मैले। अनि त्यसको कारण एक पाटी चामललाई एक माना र आधी माना घिउ हाल्नुहोस्, राम्रो रोटी खानुहुन्छ भने मिठो। अनि एक माना चिनी हाल्नुहोस्, अनि मजाले मिच्नुहोस् त्यसलाई। मिचेर अनि पानीले मोलेर आफूले कतिको हाल्न सकिन्छ त्यो। आज मैले पिठो चाहिँ अलिकति गिलो बनाइदिएछु, भोलि चाहिँ म अलिक साह्रो बनाइदिन्छु। उहाँहरूलाई हाल्न गाह्रो भएछ, मैले चाहिँ हाल्छु यो पिठो, उहाँहरूले हाल्न सक्नु भएन, मैले पाइसकेको छु। भोलि चाहिँ मैले दिदीबहिनीहरूलाई यहीँ बोलाएर म आफै पिठो मिच्न लगाउँछु उहाँहरूलाई, अनि आफै मिचेर हाल्न लगाउँछु। आजलाई चाहिँ गिलो पिठोमा उहाँहरूले हाल्न सक्नु भएको छैन, मैले अनुभव पाइसकेको छु उहाँहरूको। भोलि चाहिँ म साह्रो पिठो बनाएर उहाँहरूलाई रोटी हाल्न सिकाउने प्रयास गर्छु।
त्यो खर्चो पिठो बनाइयो भने रोटी घुम्दैन, त्यो कारण किन त?
होइन, त्यो रोटी नघुमेको धेरै खसुरो भयो भने पनि रोटी घुम्दैन, बाक्लो पिठो बनाए पनि रोटी सोलीबाट झर्दैन। त्यस कारणले जति खसुरो भयो त्यति राम्रो हुन्छ, जति बाक्लो भयो त्यति रोटी पनि कम हुन्छ, जति खसुरो भयो रोटी धेरै पनि हुन्छ, खाँदा झमझम।
जति खस्रो भयो त्यति पातलो पिठो। अनि यो।